आमामा, यहाँ चाहिँ ल यो समुद्रमा आएको बेला चाहिँ है, यो सबै समुद्र नि आउने, म पनि देखिने गरी एउटा फोटो खिचिदिउँ त। ल त, ल त,
हर्लाकै तँ झुसेको यो क्यामेराले फोटो पनि आउँछ?
आउँछ, छिटो खिच्नु न क्यामेरा।
कहाँनिर क्यामेरा?
ल
लु जाने जाने, लु ल है,
ल एउटा फोटो चाहिँ यस्तो गरेको ल त
ल रेडी है, अलिक पछाडि जा त।
पछाडि।
ल हामी वेटिङमा है, क्यानकुनको वेटिङमा है ड्याडी मम्मीहरू। अब हामी प्लेनको मुखमा छौँ फर क्यानकुन। वाउ, यो हो क्यानकुन। फेरि के भिडियो यहाँ जानु अनि यसो गऱ्यो भने त कसले हुँदैन भन्नु भयो त फेरि। ल क्यानकुन भनेको यस्तो छ है गाइस। ल हामी यतातिर परालिरहेछौँ। ल यो एउटा समुद्र हो, समुद्रको साइडमा भएको एउटा सहर हो। सहर पनि के भन्नु, होटलै होटल, सबै होटलै होटल, यहाँ होटलै होटलको। यहाँ त कसले फोटो खिच्नु मन गर्दैन होला नि। ल क्यानकुन भनेको यो हो, मेक्सिको क्विन्टाना रू भन्ने स्टेटमा पर्छ यो। हावा धेरै चलेको छ। लिसन यता हेर त, भाग्यो पो लिसन। ल हामी चाहिँ यो क्यानकुनको भ्यू पोइन्टमा आएका छौँ। यो क्यानकुन भनेको चाहिँ यो मायन भाषामा सर्पको गुँड, क्यान भनेको स्नेक, कुन भनेको चाहिँ नेस्ट, सर्पको गुँड अरे। अब हामी यहाँ आइसकेका छौँ। अब हामी यहाँ तल जाने कोसिसमा छौँ। यस्तो रमाइलो छ। ठ्याक्क चाहिँ बिचमा त्यसरी खरको छाप्रो बनाइदिएको छ। अनि कति क्लिन वाटर छ। ल हेर्नुहोस्, त्यही भएर मान्छे धुइरो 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 लाग्छ। हामी यतातिर छौँ है आज। ल यहाँ फोटो खिच्नलाई एकदम रेडी भएर बसिरहेको छ मान्छे। यहाँ फोटो खिच्नेको लाइन हुन्छ, ए लाइनमा बस्नुपर्छ फोटो खिच्नलाई पनि। लु।
रुख रुख डाली डाली।
नचल्नु है तिमी बस्नु
जानु जानु।
होइन, त्यहाँ।
बाटो यो होटल वरिपरि यस्तो राम्रो छ। अहिले हामी यहाँ बिहान वाकिङ गरिरहेछौँ। यहाँ हामी चाहिँ ग्रुपै आएका छौँ। ल यति राम्रो बाटो छ, वाकिङ बनाइदिएको छ, ट्रेल रमाइलो छ। जे होस् भ्याकेसन राम्रो भइरहेछ। सबै नरिवलको रुखै नरिवलको रुख, नरिवलको रुखै नरिवलको रुख छ, जहीँ तहीँ नरिवल। सफा चट्ट, फोहोर मैला छैन।
Nothing? Yeah? Yeah, because if you don't want to say nothing, do something. Si no quiere decir nada, pues haga algo. Yes, I know. I don't know.
यो चाहिँ हामी बसेको रेस्टुरेन्टबाट देखिने भ्यू हो। यो चाहिँ हामी बसेको होटलबाट देखिने अगाडि हो। यो
But if you come to Cancun, you want to go to the beach, right? This is natural.
कति राम्रो छ है। हामी यस्तैमा घुम्न आएको है गाइस।
So nature.
ल हामी बसेको रेस्टुरेन्टबाट यस्तो भ्यू देखिन्छ, त्यही भएर भनेको होला। क्लियर वाटर, मान्छेहरू पुलमा रमाइरहेका छन् घाममा। यो सबै हो त्यो अल्गो अल्गो सबै होटलहरू हो, ठुलै छन्। त्यहाँ भएका यो अल्गो अल्गो बिल्डिङहरू सबै होटल हो। त्यो परको यो चाहिँ टुरिस्ट एरिया भएकोले होटलै होटल, होटलै होटल। ल हेर्नुहोस् मेक्सिको यस्तो छ, सार्वजनिक यातायात यहाँ पनि छ। लु यो चाहिँ हामी बसेको होटल हो क्यानकुनमा। यहाँ चाहिँ होटलको तिरिसकेपछि टक्क खाना, बस्न, ड्रिङ्क सबै एभ्रिथिङ फ्री हो। जति खाए पनि ब्रेकफास्ट अनि के अरे चाहिँ तपाईँको लन्च, डिनर सबै फ्री। ए स्विमिङ पुल अब तातिनु आँट्यो ठ्याक्कसँगले, त्यो राम्रो छ। होटल पनि ठुलो छ, राम्रो छ, बस्न पनि सबै सुविधा छ। यहाँ बेला के अरे बेलुका कन्सर्ट पनि हुन्छ यहाँ, अनि कन्सर्ट पनि फ्री। इटालियन खाने कि मेक्सिकन खाने कि फुड पनि एकदम चोइसमा छ, दिनै फेरि फेरि खान मिल्छ। 4-5वटा रेस्टुरेन्ट छ यहाँ, 4-5वटा रेस्टुरेन्टहरू त्यता छ, त्यही भएर एकदम राम्रो छ।
म त खाना नि मिठो लाग्यो, ठाउँ पनि राम्रो लाग्यो। ल अब यहाँ मान्छेहरू अहिले चाहिँ सुतिरहेछ, अब बिस्तारो मान्छेहरू यहाँ भरिँदै। ठ्याक्कसँगले चाहिँ क्रिसमस आउँदैछ, thanks giving आज, त्यही भएर चाहिँ यहाँ लाइटहरू पनि बलिरहेछ अलिअलि। मान्छेहरू त्यहाँ गाडी कुरेर बसिरहेका छन्। यसरी यो गाडी आइपुग्यो ठ्याक्कसँगले, ठ्याक्कै।
तर सिटमै छ। हस्पिटल रहेछ।
अलि सफा सुग्घर चाहिँ बढी हो, नभएदेखि घरि घरि घरि।
Y por supuesto que sí, no nos olvidemos de los chicos guapos and of course don't forget about the
Mexican त हामी यहाँ। ल यो माया कल्चरमा चाहिँ यस्तो, यो चाहिँ सल्लाहको फोटो बालेर बस्छ यो। यहाँ चाहिँ यस्तो छ सबै घरहरू परालको छाना जस्तो। यो छाना चाहिँ के को हो? ठ्याक्कै परालको छाना जस्तो। ए यो चाहिँ जति खायो नि फ्री है, जति खायो नि फ्री, जति खायो नि। बनाउने मान्छेहरू यिनीहरू जति खायो नि फ्री। अहिलेसम्म 4-5वटा खाइसक्यो, अझै खाइराखेको छौँ। यो फ्री हो। ल यो चाहिँ गुफाभित्र चाहिँ स्विमिङ पोखरी रहेछ, स्विमिङ गर्ने ठाउँ। यो नेचुरल जस्तो हैछ, नेचुरलै हो।
हो चमेरो गुफा
चराहरू उडिरहेछ।
पानी खान्छन् अरे क्या यिनीहरूले, किनभने यिनीहरूसँग पानीको राम्रो सोर्स
बनाएको होइन हो यो, यति ठुलो छ। ठ्याक्कै हेरौँ त गुफाभित्र।
14 पनि छ।
हामी अब डिनर लिन आँटेको। अब यहाँ चाहिँ अहिले चाहिँ प्लेट खाली छ, अर्को आउने बाँकी नै छ। इटालियन डिनर हामी आज जाँदैछौँ। यहाँ हाम्रो दुईजना एकदम फेम गेस्ट, के भन्नु, चिफ गेस्ट। ल आज डिनरमा हाम्रो यस्तो यस्तो के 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 हुन्छ। अब अहिले एकछिनमा म त्यो पनि राख्ने विचार गर्छु, बिर्सिनँ भने है। यस्तो यस्तो घरहरू रहेछ। ल हामी होटल आउनै लागिसक्यो है, तर पनि यो मलाई बाटोको वरिपरि हरियो परियो देखेर खिच्नु मन चाहिँ लागिरहेको छ। यहाँको बस
अझै 23 मिनट छ
पुग्नलाई, अझै हामी पुग्न 23 मिनट छ अरे। बस चढ्ने मान्छेहरू।
बाटो काट्दैछ त्यहाँ।
20 minutos más.
Unos 20 minutos.
Más 20 minutos?
Sí, señor.
अब 20 मिनट लाग्छ अरे अझै। यो साथी पनि म जस्तै रहेछ, जता जता खाली छ त्यता त्यता कुदाउँदो रहेछ। ल हेरौँ यहाँ बस कुर्नेहरू, यहाँ मेक्सिका मान्छेहरू।
त्यहाँ चाहिँ जोस् बाहिर साहिर मान्छे नि देखिरहेको।
हेरौँ
कति हिँड्ने है, सबैको गाडी हुँदैन नि त।
ल, यता पनि रोड के अरे साइडमा मान्छे हिँड्दो रहेछ धेरै, नेपालमा जस्तो।
हत्या गरेर आएको होला, झोलाहरू बोकेका छ।
ए सबै जे होस् मान्छे घुम्दैछ यता। लु यहाँ जाम भयो है।
यता राम्रो रहेछ नि होटलहरू। अब एक।
यहाँ चाहिँ यहाँ मेक्सिको माया जातिको एउटा आदिवासी जातिको घरहरू छ। उनीहरूले कसरी खाना बनाएर खान्छ, उनीहरूको घर कस्तो हुन्छ भनेर देखाउन खोजिएको छ। र म यो घरभित्र उनीहरूले पकाउँदै गरेको कुरा पनि देखाउनेछु। र उनीहरूले चाहिँ घरमा आज टाको बनाउँदैछ, टाकोको लागि रोटी बनाउँदैछ। यसरी रोटी चाहिँ यसरी पेलेर बनाउँछ। Como te llamas?
Rosario.
Gosari. उसको नाम गोसारी अरे।
Rosy.
रोसी। Como estás?
Bien.
यसरी चुला, नेपालकै जस्तो चुला। अनि यसरी घर पनि त्यस्तै यस्तो माटोको, अनि सामानहरू राख्ने ठाउँ पुरै सेम नेपालको जस्तो। उनीहरू चाहिँ माया कम्युनिटी। यसरी जब त्यो टाकोको लागि यहाँ यसरी बनाएर अचारहरू बनाएर राखेको छ। यो चाहिँ माया फ्यामिलीको घर हो। अब यो म माया कल्चरको एउटा 7 वन्डर मध्ये एउटा वन्डर चाहिँ माया कल्चरको एउटा चिचिनिता भन्ने ठाउँ छ, त्यो पनि देखाउँछु। ल यस्तो छ माया कम्युनिटी घरहरू। माया कम्युनिटीमा यसरी यस्तो झुप्रोको के अरे चाहिँ हाम्रो परालले छाएको जस्तो घर, यसरी यहाँ पनि यस्तो छ। ल यो चाहिँ एयरपोर्ट नजिकैको सिन हो। हामी चाहिँ यहाँ प्लेन कुर्दा कुर्दा वाक्क भएर यहाँ बाहिर हिँड्न निस्केको एकछिन। अब आज चाहिँ हामी ब्याक टु सियाटल